नमस्ते, म एसपी ढकाल। आजको यो भिडियो सामग्रीमा वैदेशिक रोजगारीको सिलसिलामा अलपत्र परेका कामदारहरूको उद्धार तथा खोज तलास कसरी गर्ने भन्ने सन्दर्भमा जानकारी दिने प्रयास गरेको छु। वैदेशिक रोजगारीको सिलसिलामा रहेका धेरै कामदारहरू अलपत्र अवस्थामा रहेको, उहाँहरूलाई चाहिँ उद्धार गर्नुपर्ने, खोज तलास गर्नुपर्ने स्थिति पैदा हुन्छ। त्यस्तो अवस्थामा हामी के कसरी चाहिँ उद्धार तथा खोज तलास गर्ने भन्ने कुरा चाहिँ जानकारी राख्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा अलपत्र परेका कामदारको उद्धार तथा खोज तलासको लागि सम्बन्धित परिवारका सदस्य वा नजिकको आफन्तले वैदेशिक रोजगार बोर्डको सचिवालयमा वा स्थानीय तहमा वा सूचना तथा परामर्श केन्द्रमा मध्ये आफूलाई जहाँ पाएको पर्छ त्यो कार्यालयमा गएर त्यहाँ निर्धारित तोकिएको ढाँचामा आवश्यक कागजातसहित निवेदन दिनुपर्ने हुन्छ। त्यसरी निवेदन प्राप्त भइसकेपछि बोर्डको सचिवालयले सम्बन्धित देशमा रहेको दूतावास वा नियोगसँग समन्वय गरी उद्धारको लागि पहल गर्दछ। त्यसरी उद्धार तथा खोज तलासको लागि निवेदन दिँदा के के कागजातहरू आवश्यक पर्छ त भन्ने सन्दर्भमा पनि जानकारी राख्न सान्दर्भिक हुन्छ। खोज तलास तथा उद्धारका लागि निवेदन दिँदा कामदारको पासपोर्टको प्रतिलिपि वा पासपोर्ट नम्बर, निवेदकको नागरिकता वा परिचय खुल्ने कागजको प्रतिलिपि र सम्पर्क नम्बर, गन्तव्य देशमा कम्पनीको बारेमा जानकारी, कामदार जेलमा रहेको अवस्थामा जेलको नाम र ठेगाना, उपलब्ध भएसम्म सम्पर्क नम्बर लगायतका विवरणहरू राखेर वैदेशिक रोजगारीको सिलसिलामा अलपत्र परेको कामदारहरूलाई हामी खोज तलासको लागि निवेदन दिन सक्छौँ। यसरी निवेदन दिएको खण्डमा अलपत्र परेका कामदारहरूको उद्धार तथा खोज कार्य गर्न सकिन्छ। धन्यवाद, नमस्कार।